नमस्कार, हाम्रो यस युट्युब च्यानलमा तपाईलाई स्वागत छ, जहाँ हामी लोकसेवा तयारीलाई सजिलो, योजनाबद्ध र सफल बनाउने कुरा गर्छौँ। हिजो अर्थात् कार्तिक 15 गते सङ्गठित संस्थाको पहिलो पत्र सकियो। आशा छ सबै साथीहरूको तयारी गरे अनुसार पेपर उत्कृष्ट दामी भयो होला। अब सबैको ध्यान दोस्रो पत्रतिर गएको छ। दोस्रो पत्र नै त्यो चरण हो जसले तपाईको जागिर वा रिजेक्सन तय गर्ने गर्छ। तर धेरैलाई यो पेपर कसरी पढ्ने, कुन कुरामा अलि बढी ध्यान दिने भन्ने कुरा स्पष्ट थाहा हुँदैन। आजको भिडियोमा म तपाईलाई सङ्गठित संस्थाको दोस्रो पत्रको तयारी सुरुदेखि अन्तिम तयारीसम्म एकदमै एक्सपर्ट लेभलमा कसरी गर्ने भन्ने बताउँछु। संस्थानको दोस्रो पत्र कसरी तयारी गर्ने भन्ने अन्तर्गत पहिलो पोइन्ट रहेको छ दोस्रो पत्र बुझ्ने पहिलो काम, प्रश्नको स्वरूप बुझ्नु। पहिलेका वर्षमा प्रश्नपत्रको अध्ययन गर्नुहोस्। कुन भागबाट बढी अङ्क आउँछ, वस्तुगत मतलब अब्जेक्टिभबाट आउँछ कि वर्णनात्मक मतलब कि डिस्क्रिप्टिभबाट बढी आउँछ भन्ने पहिला बुझ्ने आवश्यक छ। समयको सीमाभित्र लेख्ने अभ्यास सुरु गर्नुहोस्, किनभने यो टाइम एउटा टाइम हुन्छ, निश्चित समयभित्र म लेख्न सक्छु कि सक्दैन भन्ने त्यो पनि आफ्नो एउटा सीमा तोक्ने र त्यहाँ लेख्ने गर्नुहोस्, किनभने दोस्रो पत्रमा लेखाइ र प्रस्तुति नै एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैगरी नेक्स्ट पोइन्ट रहेको छ विषयलाई विभाजन गरेर अध्ययन गर्नुहोस्। विषयलाई कम्तीमा पनि तीन भागमा बाँड्नुहोस्, जस्तै कि थ्योरी भागमा के के राख्नुहोस् भनेपछि जस्तै नियम, कानुन, अवधारणाहरू, जस्तै कि हुन्छ नि कुनै ऐनहरू, जस्तै निजामती सेवा ऐन 2049-50 कहाँबाट आयो, जस्तै कानुनहरू, जस्तै यो अवधारणा कहाँबाट आयो भन्ने यस्ता कुराहरू एउटा थ्योरी भागमा छुट्याउनुहोस्। त्यसै गरी प्रायोगिक भागहरू, केस स्टडीहरू, व्यावहारिक प्रश्नहरू हुन्छ नि, जस्तै तपाईँलाई केही छलफल गर्नुहोस्, तपाईँको विचारमा के हुन्छ भनेर विवेचनात्मक प्रायः यस्ता क्वेसनहरू पनि सोधिरहेको हुन्छ। यस्ता प्रश्नको लागि अलग्गै छुट्याउनुहोस्। र हालसालै नीतिगत परिवर्तनहरू के के भएका छन्, हालका सरकारका निर्णयहरू के भएका छन्, संस्थागत सुधारहरू, कार्यक्रमगत व्यवस्थाहरू के के छन्, हो सो सम्बन्धी पनि एउटा छुट्टै विषय बनाएर भागमा बाँडेर अध्ययन गर्नुहोस्। हरेक भागका लागि छुट्टै नोट बनाउनुहोस्, सानो शब्दमा बुलेट फर्ममा लेख्नुहोस्, जसले तपाईँलाई इक्जामको बेला पनि रिभाइज गर्न पनि एकदमै सजिलो हुने गर्दछ। त्यसैगरी संस्थानको दोस्रो पत्र तयारी गर्ने अन्तर्गत थर्ड पोइन्टमा रहेको छ स्रोत सामग्रीको छनौट, स्टडी मेटेरियल जुटाउनुहोस्। संस्थानले सिफारिस गरेको पाठ्यक्रम र सन्दर्भ पुस्तकलाई प्राथमिकता दिनुहोस्। पछिल्ला 5 वर्षभित्रका सोधिएका प्रश्नपत्रहरू समाधान सहित लेख्ने पढ्ने अभ्यास गर्नुहोस्। युट्युब, लोकसेवा एप र नोट्स साइटहरू सटिक र अपडेटेड नोट्सको प्रयोग गर्नुहोस्। तर विचार गर्नुहोस् कि ती स्रोतहरू हालको लागि कुनै नयाँ अपडेट आएको छ कि छैन, परिमार्जन कुनै भयो कि भएन, संशोधित कुनै छन् कि छैनन् भनेर त्यसरी जाँच्न चाहिँ तपाईँ नबिर्सिनुहोला। त्यसै गरी फोर्थ पोइन्ट रहेको छ प्रस्तुति अभ्यास, एन्सर राइटिङ प्र्याक्टिस गर्नुहोस्। हप्तामा कम्तीमा पनि, कम्तीमा भनेपछि कम्तीमा 2वटा मोक टेस्ट लेखन अभ्यास गर्नुहोस्। उत्तरमा परिचय, मुख्य भाग, निष्कर्षको संरचना राख्नुहोस्। सुन्दर लेखाइ, हेडिङ, अन्डरलाइन र सठिक उदाहरण प्रयोग गर्नुहोस्। स्मरण रहोस्, ज्ञानभन्दा बढी महत्त्व प्रस्तुति कौशलको हुन्छ। तपाईँ जति लेखेर प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई पढेको कुराहरू सम्झिन र इक्जाममा लेख्न तपाईँ सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ स्मार्ट पढ्ने रणनीति अपनाउनुहोस्। बिहानको समय शान्त वातावरण हुने भएकोले दिमाग पनि फ्रेस हुने हुन्छ र बिहान पढेको कुराहरू लामो समयसम्म याद हुने हुनाले कठिन विषय बिहान पढ्ने कोसिस गर्नुहोस्। राति छोटो नोटहरू पुनरावृत्ति मात्र गर्नुहोस्। दिनभरि के के पढेँ भन्ने त्यो सक्क एउटा झट्ट सम्झिने, स्मरण गर्ने कोसिस गर्नुहोस् र प्रत्येक हप्ता एक दिन चाहिँ रिभिजन डे भनेर छुट्याउनुहोस्, जुन दिन तपाईँले अघिल्लो विगतमा पढेका कुराहरूलाई के के सम्झे, के के बिर्से भनेर त्यो दिन सम्झिने, लेख्ने प्रयास गर्नुहोस्, जसले गर्दा तपाईँको थप एक कदम सिँढीको यसले काम गर्ने गर्छ पढाइमा। त्यसै गरी सङ्गठित संस्थाको दोस्रो पेपर कसरी तयारी गर्ने भन्ने अन्तर्गतको आजको सेकेन्ड लास्ट पोइन्ट रहेको छ मानसिक तयारी र आत्मबल पनि एकदम उच्च हाई राख्नुहोस्। दोस्रो पत्रलाई धेरैलाई डर लाग्छ तर आत्मविश्वासले आधा लडाइँ जितिन्छ। हरेक अभ्यासपछि आफैलाई भन्नुहोस्, म सक्षम छु, म सफल हुन्छु, म एक दिन अवश्य सक्छु भन्ने यस्ता भनाइहरू बिहान ऐनामा हेरेर भन्ने गर्नुहोस्। र अनि बिहानतिर हल्का मेडिटेसन वा हल्का आफ्नो शरीर स्ट्रेचिङ एक्सर्साइज गर्ने गर्नुहोस्। यसले तपाईँको ध्यान केन्द्रित राख्छ र तपाईँहरूलाई पोजिटिभ इनर्जी दिने भएर तपाईँको आत्मबल पनि एकदमै हाई हुने गर्दछ। दोस्रो पत्र तयारी गरिरहँदाखेरि अपनाउनु पर्ने आजको अन्तिम पोइन्ट रहेको छ, जुन पोइन्ट हाम्रो इक्जाम टाइम स्ट्र्याटेजी रहेको छ, जुन यो चाहिँ इक्जामको बेला अपनाउन गरिन्छ यो स्ट्र्याटेजी। समय व्यवस्थापन सिक्नुहोस्।
जस अन्तर्गत रहेको छ पहिलो 5 मिनटमा चाहिँ तपाईँ प्रश्न पढ्नुहोस्, पहिला होल क्वेसनहरू के के छन् भनेर पढ्ने गर्नुहोस् र अन्तिमको जुन लास्ट जनाउ घन्टी बज्छ त्यसपछिको अन्तिमको 10 मिनट चाहिँ आफूले के के प्रश्न लेखेँ भनेर एन्सर लेखेँ, कुनै यसमा कुनै केही लेख्न सकिन्छ कि थपघट गर्न सकिन्छ कि भयो कि भएन भनेर एउटा सरर जाँच्ने गर्नुहोस् र सजिला प्रश्न पहिले हल गर्नुहोस्। कुनै अप्ठ्यारो लागेको छ भने त्यसलाई अगाडि नगर्नुहोस् कि त्यसलाई जुन आफूलाई जुन सजिलो लाग्छ त्यसलाई अगाडि गर्ने गर्नुहोस्, जुन एकदमै राम्रो हुन्छ। र आफ्नो ह्यान्डराइटिङ सकेसम्म जति सकिन्छ पढ्न सजिलो बनाउनुहोस्, राम्रो लेख्नुहोस् र ह्यान्डराइटिङ राम्रो छैन भने पनि मतलब कि पढ्न सजिलो हुने सफा ह्यान्डराइटिङ गरेर लेख्ने गर्नुहोस्। साथीहरू, संस्थानको दोस्रो पत्र कसरी तयारी गर्ने भन्ने विषयमा मैले केही पोइन्टहरू यहाँ तपाईँहरूमा साझा गरिसकेको छु। दोस्रो पत्र केवल परीक्षा होइन, तपाईँको सेवा मनोभावना परीक्षा पनि हो। ज्ञान, लेखन र आत्मबल मिल्यो भने यो पेपर असम्भव भन्ने छैन, तपाईँ सफल हुनुहुनेछ। यदि तपाईँले आजका यी टिप्सहरू पालना गर्नुभयो भने झन् सफल नहुने त कुरै भएन। यदि तपाईँलाई यी 7वटा पोइन्ट मध्येमा उत्कृष्ट कुन लाग्यो त टक्क मुनि कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी अब अर्को कुनै भिडियोमा उपयोगी शीर्षकमा उपयोगी कन्टेन्ट लिएर आउनेछौँ र त्यतिन्जेल हाम्रो यो भिडियोहरू हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। Take care, bye bye, see you soon.